पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी। थुप्रै कुराहरू हुन्थे, जस्तो अब गिटार किन्नलाई पैसा हुँदैन थियो, इभन ट्याक्सी चढ्नुलाई पैसा हुँदैन थियो, अब हिँडेर जान्थ्यो, केटाहरू थियो। मैले अब बाँचेको जिन्दगीको झन्डै 70%, 75% मैले म्युजिकमा दिएँ। जस अब बेस अहिलेलाई एउटै छ, सो बिस्तारै अब यता मुभ डेफिनेटली आफ्नो ठाउँमा आउनै पऱ्यो होइन। मनमुटु मेरो छोडेर जान्छु यो तिम्रो सहरमा, यो तिम्रो सहरमा।
नमस्ते दर्शकवृन्द, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ। म रहेको छु अदिति र मसँग आज एक त यति धेरै गर्मी छ होइन, त्यसै मसँग एकदम हट मान्छे बसिराख्नु भएको छ मेरो साइडमा। यहाँहरू सम्पूर्णले एकदमै माया गर्नुभएको, एकदमै रुचाउनु भएको गायक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मसँग हुनुहुन्छ राजु लामा सर। सर, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
हजुर, धेरै धेरै धन्यवाद, thank you.
अब कन्सर्ट हुँदैछ होइन, 8 गते, कस्तो भइरहेछ त्यहीँबाट स्टार्ट गर्न चाहे, तयारी कस्तो भइरहेछ?
तयारी राम्रै भइरहेछ। अब सबैले आफ्नो आफ्नो पार्ट हेर्दैछ, साउन्डहरूले साउन्ड, सेक्युरिटीले सेक्युरिटी जो जो अब छुट्याएको छ होइन। साउन्ड लाइट एउटा डिपार्टमेन्टलाई दिएछ, सेक्युरिटी एउटाको छ, स्टेजको एउटाको छ, अनि अब भनौँ न हाम्रो ब्यान्डको हिसाबले प्र्याक्टिस भइरहेछ, अनि सबैतिर प्रमोसन भइरहेछ, सबैतिर इन्टरभ्यूहरू गरिरहेछ।
अब त एउटै क्वेसनहरूको एन्सर दिँदा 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 पनि अब याद भइसक्यो होला यो पछि यो क्वेसन आउँछ भनेर।
त्यस्तो त होइन, तर अलमोस्ट बरु सबैमा चाहिँ एउटै एउटै अब एउटै मान्छेले बोलेको हुनाले एउटै होला, अब खालि त्यही रहेछ होला भन्ने भइसक्यो। हजुर।
जस्तो योपालि त अब पहिले पहिले होइन अरूले अर्गनाइज गरेको प्रोग्राममा आफूले पर्फर्मेन्स गर्नु, योपालि आफैले अर्गनाइज गर्दै हुनुहुन्छ होइन, कतिको डिफ्रेन्स हुँदो रहेछ?
खास त यस्तो हो, म्यानेजमेन्ट गर्नु जसले गरे पनि अब साह्रै हुन्छ होइन। तर अब अहिले चाहिँ अब आफैभन्दा पनि अब मभन्दा पनि अब हाम्रो अब म्यानेजमेन्ट टिम छ होइन, अब ब्यान्डको, अनि एमएच म्यानेजमेन्ट टिमले गर्दाखेरि अलिकति पहिला अब जस्तो अरू इभेन्टहरूले गर्दाखेरि म्यानेजमेन्टले गर्दाखेरि चाहिँ हामी ढुक्कले अब अलिकति आफ्नो जिम्मेवारी चाहिँ धेरै हुँदैन थियो। अब अहिले चाहिँ अलिकति टाइट स्केड्युल छ, तर जस भइरहेछ।
अब हामी कन्सर्टकै कुरा अलिकति गर्छौँ होइन, कहाँ हुँदैछ, कहिले हुँदैछ होइन, मैले त अघि भनिसकेँ होइन, कहाँ हुँदैछ कहिले, यहाँको मुखबाट पनि सुन्न पाऊँ सो that दर्शकहरूले सुन्नु भएको छैन भने आउनुहोस्।
यो चाहिँ हाम्रो अब 25 वर्षको कन्सर्ट हो, 25 वर्ष पुगेको। अनि यो के भन्छ चुचेपाटी हायत ग्राउन्डमा, हायत होटलको ग्राउन्डमा हुँदैछ। यो चाहिँ दिउँसो 1 बजीदेखि गेट खुल्छ, अनि वैशाख 8 गते। सो एकदम याद गर्नुहोस् हजुर, आफ्नो क्यालेन्डरमा डेट मार्क गर्नुहोस् होइन। हजुर।
अब 25 वर्ष लामो यो यात्रा होइन, पछाडि फर्केर सम्झिँदाखेरि होइन के के कुराहरू चाहिँ एकदम याद आउँछ यहाँहरूको स्ट्रगल टाइमदेखि लिएर, त्यो कुराहरू अलिकति सम्झिनु पर्दा?
स्पेसली अब थुप्रै कुराहरू छन्, तर त्यही सुरु सुरु फेजमा अब थुप्रै कुराहरू हुन्थे, जस्तो अब गिटार किन्नलाई पैसा हुँदैन थियो, इभन ट्याक्सी चढ्नुलाई पैसा हुँदैन थियो, अब हिँडेर जान्थ्यो, केटाहरू थियो। अब अर्को ठुलो बिगेस्ट चेन्ज भनेको चाहिँ के भने अब पहिला टिनेज थिएँ, अब अहिले अब बुढो भयो होइन।
तर त्यो चेन्जमा पनि यहाँको भोइस नै चेन्ज भएको छैन भनेर पनि सुनिन्छ होइन, भोइस चेन्ज भएको छैन, रियाज गरिराख्नुहुन्थ्यो कि के छ त्यसमा चाहिँ?
अब मेन चाहिँ अब त्यही रियाज पनि हो, तर रियाज भन्नाले मेरो एकदमै पर्टिकुलर यो टाइम चाहिँ म प्र्याक्टिस गर्छु भन्ने छैन। तर मेन कुरो चाहिँ कस्तो भने अब अलिअलि भयो भने गीत गाइरहनु पऱ्यो, टुरहरू गरिरहनु पऱ्यो, कन्सर्टहरू गरिरहँदाखेरि त्यो पनि एउटा प्र्याक्टिस हो नि त होइन। सो त्यसले गर्दाखेरि अब अहिलेसम्म हाम्रो back to back, back to back program यता हिँड्ने उता हिँड्ने हुन्छ। सो I think अनि एउटा कुरा त्यो पनि हो, अनि अर्को कुरो चाहिँ अब तपाईँहरूले माया गर्नु भएर।
ओके, रियाजको कुरामा म पनि अलिकति रियाज गराइहाल्छु होइन। सुरुको यहाँ हामी जस गीतहरू सुन्दाखेरि भनौँ न, हामी सायद जन्मिनुभन्दा अगाडिदेखि नै दाईहरूको एल्बम आउँथ्यो होइन, एल्बम थियो सोल्टिनी, I guess first album थियो होइन, थियो एउटा गीत कुनै पनि यो एल्बमको यो गीत चाहिँ म भन्दिनँ होइन, कुनै पनि हजुरलाई मनपर्ने आफ्नो यत्रो 8वटा एल्बम भइसक्यो अहिलेसम्म, त्यसमध्ये कुनै पनि?
हजुर, जी हजुर। मलाई अब सबै गीत राम्रो लाग्छ होइन, तर अब मेरो फेभरेट भन्नुपर्दा चाहिँ बादल पारी, पर्खाइमा यिनीहरू हो। अनि के गाउनु पर्ने?
अनि रियाज भने नि त मैले त्यो अलिकति रियाज यहाँ पनि जाओस् न हाम्रो भ्युवर्सको लागि पनि।
हजुर।
यतिकै हम गरिदिन्छ है त। पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया हे मेरी मायालु। यति मात्रै।
म चाहिँ पुरा हुन्छ नि त्यो फ्ल्यासब्याकमा पुगेको थिएँ कि सानो बेलामा त इमेज च्यानलमा आउँथ्यो यो गीत होइन, हेरिरहेको थिएँ। आज दाइले लाइभ गाउँदाखेरि चाहिँ पुरै फ्ल्यासब्याक भएको छ। अब अलिकति यो थोरै हजुरको स्टार्टिङ डेजमा कुरा गरौँ होइन, किनभने फर्स्ट टाइम हामी भेटिरहेको छौँ होइन। हाम्रो भ्युवर्सहरू कतिजनालाई अझै मङ्गोलियन हर्टको बारेमा थाहा छ या छैन होइन, सब प्रायःलाई त थाहा नै छ होला होइन। हजुर स्टार्टिङ यो गीत क्षेत्रमा यो मङ्गोलियन हर्ट चाहिँ कसरी बन्यो?
अब यो चाहिँ एकदम सर्टमा भन्दाखेरि चाहिँ एउटा यङ अब टिनेजरहरू, स्कुल फ्रेन्ड्सहरू मिलेर सुरुमा देउसी खेल्ने, भैलो खेल्ने र यत्तिकै रमाइलोको लागि बनाएको ब्यान्ड। पछि गएर चाहिँ बिस्तारै हामीले कम्पिटिसनहरू गर्दै गयौँ, एक दुईवटा सफलताहरू हात पाऱ्यो, त्यसपछि बिस्तारै अगाडि बढ्ने मौका पायो। त्यसरी चाहिँ बिस्तारै बिस्तारै एउटा रहर थियो, सोख जस्तो थियो। पछि गएर चाहिँ अब बिस्तारै रहरलाई अब प्रोफेसनली लान थालेँ अनि तपाईँहरूले माया गरिदिनु भयो र अहिले यहाँ छु।
अब जस्तो दाइ बिचमा बाहिर पनि गएर बस्नुभयो होइन, अब के छ, अबको प्लान के छ? उतै गएर बस्ने छ कि फेरि यहीँ बस्ने छ कि के छ? त्यस बिचमा पनि कति आरोपहरू आयो दाइलाई, त्यसमा गीतै बनाइदिनु भयो होइन, के छ त्यो कुरा चाहिँ अलिकति गरौँ न।
यस्तो हो, अब मेरो चाहिँ अब अहिले चाहिँ होइन, इन अ वे एउटा कुरा चाहिँ कस्तो छ भने अब आम अ फ्यामिली म्यान होइन, अब नानी छ, अब वाइफ छ, गर्दाखेरि सबै उतै छ, गर्दाखेरि अब हाफ एन्ड हाफ जस्तो भन्दा हुन्छ। किनभने म उता बस्दा पनि अब वर्षमा 5-6 चोटि नेपाल आउँछु। आउँदाखेरि चाहिँ तपाईँको अब हामी 10-20वटा कन्सर्टहरू गर्छौँ वर्षमा होइन। त्यसले गर्दाखेरि अब यति नै यस्तो गर्छु भन्ने छैन, तर जे होस् अब बेस अहिलेलाई उतै छ। सो बिस्तारै अब यता मुभ डेफिनेटली आफ्नो ठाउँमा आउनै पऱ्यो होइन। त्यसमाथि पनि अब म्युजिकको लागि अब होइन, प्लस टुरको लागि आउने कुरा छँदैछ। त्यसले गर्दाखेरि अहिले टाइमिङ चाहिँ अब हाफ उता हाफ यता भइरहेछ हजुर।
अब जस्तो यो 25 इयर्स यहाँले चाहिँ निरन्तरता नै दिइराख्नु भएको छ नि त, अब कतिपय ब्यान्डहरू त्यस बिचमा आउनुभयो जानुभयो, के कुराले गर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ 25 इयर्स चाहिँ होल्ड गरेर राखेको जस्तो लाग्छ?
एउटा कुरो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ एउटा के भने दुई तिनवटा चिजहरू छ। त्यो एउटा कुरो चाहिँ सबैभन्दा ठुलो कुरो अब श्रोता, दर्शक, इष्टमित्रहरू सबैजनाले माया गरिदिनु भयो होइन। र अर्को कुरा चाहिँ के भने अब हार्डवर्क, डेडिकेसन छ होइन। हाम्रो जिन्दगीको भनौँ न, मैले अब बाँचेको जिन्दगीको झन्डै 70%, 75% मैले म्युजिकमा दिएँ एन्ड I think त्यो डेडिकेसनले पनि होला, त्यही हो।
अब जुन कहिले सोच आएन यो मङ्गोलियन हर्ट छोडौँ अब नगरौँ भयो पुग्यो भन्ने सोच आयो कि आएन?
त्यस्तो त भएन होइन। बिचमा हाम्रो ब्यान्ड स्प्लिट हुँदा चाहिँ मेबी कन्टिन्यू गर्नु नसक्ला जस्तो एउटा कता कता फिल भएको थियो, बट समहाउ अब साथीहरू फेरि अर्को साथीभाइहरू अब मिलेर हामी गऱ्यौँ। अब नयाँ लाइनअपहरू चेन्ज भयो होइन, त्यसले गर्दाखेरि ठिकै छ, चलिरहेछ, भइरहेछ।
अब यो 25 इयर्सको यो अवसरमा होइन मङ्गोलियन हर्टले के के गर्छ त, के के प्रोग्राम रहेको छ? कन्सर्ट एउटा छ होइन, अरू के के प्रोग्राम रहेको छ अलिकति डिटेलमा?
एउटा कन्सर्ट, एउटा हाम्रो एल्बम रिलिज होइन, त्यही दिनुहुन्छ। अनि अब अर्को कुरा चाहिँ के भने यो प्रोग्राम चाहिँ तपाईँको यसमा जति रकम उठ्छ त्यो रकम चाहिँ हाम्रो अब त्यहाँ टुसालको युथ क्लबलाई जान्छ। त्यही हो मेन कुरो चाहिँ। अब यो तिनवटा चिज, एउटा it's more like a social work, के अरे अब एउटा के भने अब युथहरूलाई पनि इन्भल्भ गराउने, उहाँहरूलाई इन्करेज गर्ने, प्लस हाम्रो यो होल यो कन्सर्टको कन्सेप्ट नै के भने जति पनि अहिलेसम्म यो 25 वर्षको दौरानमा जतिजना भनौँ न सङ्घ संस्थाहरू, साथीभाइहरू, पत्रकार मित्रहरू भनौँ जति पनि अब आफन्तजन, परिवारजन जति पनि अब सबैजना हुनुहुन्छ, प्लस आफ्नो ब्यान्ड मेम्बर्सहरू, प्लस जतिजनाले हामीलाई यो हाम्रो उकाली ओह्रालीमा साथ दिनुभयो उहाँहरूलाई धन्यवाद भन्ने र एउटा उत्सवको रूपमा मनाउने, यो चाहिँ एउटा कमर्सियली एउटा कन्सर्ट नभइकन यसलाई उत्सवको रूपमा मनाउने र अब हाम्रो अब युथ क्लब छ होइन, बौद्ध टुसाल युथ क्लबलाई उहाँहरूलाई पनि इन्भल्भ गराएर उहाँहरूलाई पनि एउटा हुन्छ नि कम्युनिटी बेस भएको हुनाले जति पनि अब ऊ छ, टिकट पनि सस्तो छ। हामीले 25 वर्षको हुनाले 25 वर्ष राखेको होइन। यहाँ चाहिँ तपाईँको यहाँ ऊ आएको छ होइन, म तपाईँलाई देखाइदिन्छु। सो यो चाहिँ होइन, यो अर्नाले उ गरेको छ, स्पोन्सर गरेको छ। So Arna presents Mongolian Heart celebrating 25 years in Nepali music भन्ने छ होइन। अनि यहाँ हाम्रो यहाँ 5जना साथीहरू छ, जुन चाहिँ अब हाम्रो पहिलाको साथीहरू हुनुहुन्न, तर र पनि 5जना, यता बबी, या सन्तोष भयो, त्यसपछि म भइहालेँ, यता धन्दैलाई आफैलाई बिर्सेँ, यता किरण भाइ होइन, यता अब पवन भयो होइन। अनि यो प्रोग्राम चाहिँ यसमा हामीले थुप्रै अब कलाकार, सङ्गीतकर्मी साथीहरू, त्यसपछि तपाईँको विभिन्न अब भनौँ न पहिलादेखि चिनाजाना भएको अब सङ्घ संस्थाका साथीहरू, इष्टमित्र सबैलाई बोलाएका छौँ होइन। अनि एउटा यो डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ, किन नर्मली अरू कन्सर्ट के हुन्छ, अडियन्स हुन्छ, आर्टिस्ट हुन्छ, that's it. तर हाम्रोमा चाहिँ सबैजनालाई इन्भल्भ गरौँ र सबैजनासँग यो खुसी बाँडौँ भन्ने हो।
एक्सपेक्टेसन के छ त हायतमा वैशाख 8 गते जुन कन्सर्ट भइरहेछ त्यसमा श्रोता, दर्शक अनि त्यस सँगसँगै यहाँको साथीहरूसँगको एक्सपेक्टेसन के छ, कस्तो हुन्छ होला जस्तो लागिरहेछ आफूलाई?
I don't know, अब राम्रै हुन्छ भन्ने आशा छ होइन, आशा गरौँ सबैजनाले। र मेन कुरो चाहिँ अब पानी नपरिदिए हुन्थ्यो भन्ने छ। हेर्दा त मौसम राम्रो छ, तर अब प्रकृतिलाई होइन कसको के लाग्छ, तर र पनि अब त्यही हो मेन कुरो, अब सबै चिज तयारी छ, let's hope everything goes well, सबै स्मुथली जाओस् भन्ने हाम्रो सोच।
ओके, हामी अन्त्यतर्फ पनि आइसकेका छौँ। लास्टमा जाँदा जाँदै एउटा गीत हाम्रो भ्युवर्सको लागि हजुरको तर्फबाट र केन्द्रबिन्दुको तर्फबाट यहाँको भ्युवर्सको लागि।
यहाँहरू सबैजनालाई वान मोर टाइम धन्यवाद, केन्द्रबिन्दु तपाईँको फ्यामिलीलाई, टिभी फ्यामिलीलाई होइन धन्यवाद। अनि यो चाहिँ हाम्रो रिसेन्टली रिलिज भएको एउटा गीत छ, यही एल्बम अब आउने एल्बममै राखेको गीत, एक जोडी नयन भन्ने है। एक जोडी नयन भुतुकै भयो पहिलो भेटैमा, मनमुटु मेरो छोडेर जान्छु यो तिम्रो सहरमा, यो तिम्रो सहरमा। यति मात्रै।
ओके, यो मनमुटु सहरमा मात्र होइन, यो होल कन्ट्री, होल वर्ल्डमै होस् होइन। लास्टमा यहाँको दर्शकलाई केही मेसेज छ, यहाँको श्रोतालाई जसले गर्दाखेरि 25 इयर्स यहाँहरूले कम्प्लिट गरिसक्नु भएको छ होइन, केही मेसेज?
उहाँहरूलाई चाहिँ अब 25 वर्षसम्म हामीलाई साथ दिनुभयो र अब आउने दिनहरूमा पनि यसरी नै साथ दिनुहोस् र यहाँहरू सबैजनालाई आफ्नो माया, एउटा हामीलाई जोस, हौसला र हाम्रो गीतहरू सुनेर मनन गरिदिनु भएकोमा र हामीलाई साथ दिनुभएकोमा एकदम धेरै धन्यवाद। अनि ह्याप्पी न्यु इयर। र यो 8 गते, वैशाख 8 गते हाम्रो मङ्गोलियन आर्टको कन्सर्ट छ, तपाईँहरू सबैजना आउनुहोस्। यो चाहिँ हायत ग्राउन्डमा अघि नै भनिसकेँ, 1 बजे गेट खोल्छ, 3 बजीदेखि स्टार्ट हुन्छ। सो प्लिज बी there अनि we love you all and thank you so much. नमस्कार।
Thank you so much दाइ, हामीसँग कुराकानी गरिदिनु भएकोमा।
Thank you, thank you.
हस्, thank you so much यहाँहरूलाई पनि हेरेर साथ दिनुभएकोमा। र वैशाख 8 गते हायत ग्राउन्डमा यहाँहरूले मङ्गोलियन हटको कन्सर्ट हेर्न जानु होला, I hope जानुहुन्छ होला। र कस्तो लाग्यो इन्टरभ्यू तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। Thank you so much, keep watching Kendrabindu TV.